नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिष टिभी नेपाल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। कर्कट राशि हुने महानुभावहरूका लागि 2082 साल असार महिनाको मासिक राशिफल के रहेको छ, नवग्रहले के फल प्रदान गर्दैछन् र असार महिनामा स्वास्थ्य स्थिति कस्तो रहला, आम्दानी कस्तो रहला, पराक्रम गरेको मेहनत गरेको फल मिल्ला कि नमिल्ला, घर परिवारको सपोर्ट कतिको होला, विद्यार्थीका लागि कस्तो रहला, प्रेम सम्बन्ध कस्तो रहला, सन्तानको कस्तो रहला, हैन, पठन पाठन के होला, ऋण रोग शत्रु के होला, अनि गएर श्रीमती वैवाहिक जीवन के होला, व्यापार व्यवसायको लगानी के होला, वैदेशिक यात्रा वैदेशिक व्यापार के होला, हानि नोक्सानी कष्ट के छ कसो छ, त्यस्तै गरेर चाहिँ फेरि यतापट्टि भाग्यको साथ कति छ, कर्म के छ, जागिरेजनका लागि कस्तो छ, आम्दानी कति छ, अनि गएर खर्च कति छ, सबै विषयमा चर्चा परिचर्चा गर्न उपस्थित भएको छु। त हजुरहरूको यो चर्चा परिचर्चा गर्नेछु एक एक केलाएर तपाईले बुझ्ने गरी। तपाईहरूले भिडियो पुरा हेर्नुहोला र यदि मसँग पर्सनली रूपमा जोडिन चाहनुहुन्छ भने मसँग तपाईहरू वाट्सएप भाइबरमा 9821502108 स्क्रिनमा देखाएको नम्बरमा जोडिएर अत्यन्त गोपनीयका साथ प्राइभेट रूपमा शङ्कै नगरिकन शङ्कै नमानिकन तपाईले मसँग चिनाटिपन कुण्डली हेराउन ज्योतिषीय परामर्श लिन सक्नुहुनेछ। धेरै कुरा नगरी प्रसङ्गमा जाउँ। कर्कट राशि। कर्कट राशि राशि लग्नमा चन्द्रमा, राशि लग्नबाट द्वादश भावमा सूर्य, बुध र बृहस्पति तीनवटा ग्रहको युति छ। द्वादश भावमा 12औं घरमा असार 8 गतेबाट फेरि लग्नमा आउनेछ, चन्द्रमा र बुधको युति हुनेछ। राशि लग्नबाट दोस्रो घरमा मङ्गल र केतु ग्रह बसिराखेका छन् भने राशि लग्नबाट आठौं घरमा यहाँनिर राहु बसेको छ, भाग्यस्थानमा शनि बसेको छ, कर्मस्थानमा शुक्र बसेको छ, जो शुक्र फेरि असारको 15 गतेबाट लाभस्थानमा गएर एउटा राजयोग पनि सिर्जना गर्नेछ। अब सबभन्दा पहिला सुरुमा चर्चा गरौँ असार 1 गतेबाट जुन सूर्य ग्रहले राशि परिवर्तन गरेर यो लग्नमा एकादश भावमा बसेको सूर्य ग्रह द्वादशमा गयो। यो द्वादशमा सूर्य गए सँगसँगै द्वादशमा बसेको बुध, बृहस्पति र सूर्यले गर्दाखेरिमा कर्कट राशिका लागि अलिकति खर्चिलो महिनाको रूपमा चाहिँ असार महिना साबित हुनेछ। चाहे तपाईँ वृद्ध हुनुहोस्, चाहे तपाईँ युवा हुनुहोस्, चाहे तपाईँ भर्खरको हुनुहोस्, हैन, चाहे तपाईँ छोरो हुनुहोस्, चाहे तपाईँ छोरी हुनुहोस्, चाहे तपाईँ बुहारी हुनुहोस्, चाहे तपाईँ सासू हुनुहोस्, चाहे तपाईँ बाउ हुनुहोस्, जो भए पनि। कतिपयले भन्नुहुन्छ गुरु यो उमेर अनुसार फरक पार्ला नि भन्नुहुन्छ। हो, उमेर अनुसार केही कुराहरू फरक पार्छ, तर पनि यो हामीले समग्रमा नै बताइरहेका हुन्छौँ, हैन। त यो अलिकति खर्चिलो महिना तपाईका लागि साबित हुन सक्छ, अलिकति खर्चमा वृद्धि हुन सक्ने देखिन्छ। तपाईले चाहँदा नचाहँदै पनि खर्चका खाडालहरू देखा पर्न सक्छन्। अनावश्यक खर्च त भन्न मिल्दैन, किनकि बुध ग्रहसँगै छ, बृहस्पतिसँगै छ, तपाईले अनावश्यक खर्च गर्नुहुन्न। तर मुठी कस्दा कस्दै पनि असारमा भने तपाईका खर्चका दिन भने अलि बढी आउन सक्ने देखिन्छ। चाहे त्यो घरमा चाहिने उपभोग्यका सामग्री किनेर होस्, भौतिक विलासिताका चिजवस्तु किनेर होस्, गाडी घोडा किनेर होस्, कता न कता तपाईँको खर्च अथवा चाहिँ र तपाईँको चाहिँ अलिकति साथीभाइको लैलैमा लागेर पनि हुनसक्छ। असार महिनामा यहाँनिर अलिकति ख्याल गर्नुपर्ने कुरा मैले अघि भने नि, साथीभाइको लैलैमा लागेर पनि खर्च हुन सक्छ भने त भन्दै गर्दाखेरि असार महिनामा तपाईलाई यदि कसैले डुबाउन सक्छ, यदि तपाईलाई कसैले खाडालमा लगेर हाल्न सक्छ भने यो दोस्रो व्यक्तिलाई गरेको विश्वास, अर्कोलाई विश्वास गरेर आँखा चिम्लिएर अन्धो भएर अन्धभक्त भएर जब तपाईले विश्वास गरेर साथीभाइको ललैमा लाग्नुहुन्छ नि, त्यति बेला चाहिँ तपाईलाई ठुलो हानि हुन सक्छ। विश्वासै नगर्नुहोस् तपाईको साथीलाई भन्या होइन, विश्वास गर्नुहोस्, तर असार महिना त्यस्तै छ, साथीले पनि धोका दिने खालको समय छ। हल्लाको पछाडि लाग्दाखेरि दुःख पाइन सकिन्छ, हल्लाको पछाडि लाग्दाखेरि पैसा कहीँ कतै फसाउन सकिन्छ, डुबाउन सकिन्छ। अलिकति भरपर्दो व्यक्तिसँग मात्रै आर्थिक कारोबार गर्नुहोस्, भरपर्दो व्यक्तिसँग मात्रै लेनदेन गर्नुहोस्, होइन भने असारमा गरेको लेनदेन तपाईका लागि पश्चाताप हुनेछ। त्यसले तपाईलाई ठुलो पीडा दिन सक्छ, त्यसले तपाईलाई शोक दिन सक्छ, दुःख दिन सक्छ। त्यो भएर तपाईहरू त्यसमा सतर्क रहनुपर्ने देखियो। सतर्क रहनुपर्ने तपाईहरूका लागि यहाँनिर देखियो एउटा कुरा। र अलिकति अशुभ समाचारहरूले पनि तपाईलाई कता न कता निराशा दिन सक्छ। र असार महिना अलिकति तपाईको बोलीमा अलिकति कठोरता आउन सक्छ र आफन्त कुटुम्बजनसँग राम्रो बोल्छु भन्दा भन्दै पनि आफन्त कुटुम्बजनसँगको रिलेसनमा पनि अलिकति दरार आउन सक्छ भन्ने खालको समय तपाईका लागि छ। अब यो असार महिनाको विषयमा चर्चा गर्ने भने कर्कट राशिका लागि सूर्य अशुभ, मङ्गल केतुको अब त्यो त्यहाँनिर बसेको पनि अलिकति अशुभै हो, राहु अशुभ, भाग्यस्थानको शनि, ढिलो कारक शनि, यी धेरै कुराहरू हेर्दाखेरि असार महिना अलिकति तपाईका लागि चाहिँ चुनौतीपूर्ण रहेको छ। असार महिना धेरै बेटर भन्न मिल्ने स्थिति छैन। तर पनि तपाईले गरेका सत्कर्म, तपाईले गरेका उपायले तपाईलाई राम्रो हुनेछ। पक्कै पनि असार महिना नराम्रो छ भनेर बस्ने कुरो त भएन। अब यसलाई राम्रो गराउनको लागि राम्रो गुरुसँग चाहिँ सल्लाह गर्ने, राम्रो गुरुसँग सल्लाह गरेर ग्रह शान्ति गर्ने। फेरि कतिपयले भन्नुहोला असारको 22 गतेसम्म बृहस्पति अस्त छ भन्नुहुन्छ, तपाईँहरू केही गर्न हुन्न भन्नुहुन्छ अनि ग्रह शान्ति गर्ने भन्नुहुन्छ, कसरी भन्नुहोला? विवाह व्रतबन्ध जस्ता ठुला शुभ माङ्गलिक कार्य नगर्ने हो। ग्रह शान्ति गर्न हुन्छ, बृहस्पति अस्तले ग्रह शान्ति गर्नलाई छेक्दैन। शास्त्रमा बकैदा शान्ति कर्मणि कुर्वीत, शान्ति कर्म गर भनेर भनेको छ। शान्ति कर्म हो ग्रह शान्ति भनेको, अप्ठ्यारो परेर गरिने कर्म हो। त्यो भएर चाहिँ ग्रह शान्ति गर्न हुन्छ। हर्क श्रद्धामा गरिने कर्महरू, विवाह व्रतबन्ध जस्ता कर्म चाहिँ नगर्ने हो है। अरू चाहिँ हुन्छ, ग्रह शान्ति गर्न चाहिँ कर्म हुन्छ, तपाईहरुले गर्न सक्नुहुन्छ। ग्रह शान्ति गरेर अगाडि बढ्नु होला। यो त भयो समग्रगत कुरा गरेँ र फेरि अलिकति केही चर्चा पहिला अरू चर्चा गरौँ। स्वास्थ्यमा केही समस्याहरू, केही झन्झटहरू रहिरहन सक्छन्। यो असार महिनामा तन्त्र मन्त्र जस्ता कुराहरूको पनि प्रभाव रहन सक्छ। अलिकति स्वास्थ्य खानपानकोमा पनि विचार पुर्याउनु होला। आर्थिक विषयमा चर्चा गर्दाखेरि आम्दानीभन्दा खर्च बेसी हुन सक्ने खालको समय हो। आर्थिक कारोबार गर्दाखेरि ख्याल गर्नुपर्छ। साथीभाइ इष्टमित्रहरूको दिन ढल्दै गए सँगसँगै कता न कता साथ सहयोगहरू मिल्छ, तर सुरुवाती दिनमा भने साथीभाइहरूले पनि अलिकति सहयोग नगरेका हुन् कि, अथवा आफूले मेहनत गरेको फल नमिलेको हो कि, कता न कता आफू निष्फल भइएको हो कि भन्ने चाहिँ सुरु सुरुमा महसुस हुन सक्छ। अब घर परिवारको बा भने तपाईँका लागि पोजिटिभ छ। घर परिवारले भने तपाईँलाई पूर्ण रूपमा साथ सपोर्ट दिने देखिएको छ। घर परिवारको मामलामा तपाईँ भाग्यमानी हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूका लागि भने यो समय राम्रो छ। अलिकति मेहनती विद्यार्थीहरूले राम्रै लाभ लिन सक्नेछन्। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा पनि धेरै राम्रो नम्बर नआए पनि पास हुन सकिन्छ, रिजल्ट राम्रो आउँछ भन्ने खालको समय छ। अलिकति मेहनत चाहिँ बढाउनै पर्दछ र बाहिरी कुराले पनि विद्यार्थीहरूलाई चाहिँ घरायसी कुराले, बाहिरी कुराले मेन्टली रूपमा भने डिस्टर्ब गर्न सक्छ। सन्तानका लागि अलिकति खट्नुपर्ने समय हो। शत्रु वाद विवाद मुद्दा मामला कोर्ट कचेरीहरूले सताउन सक्ने खालकै समय छ, त्यति पोजिटिभ देखिँदैन भने वैदेशिक यात्रा वैदेशिक व्यापार गर्ने जनहरूका लागि मध्यम किसिमको समय छ। तपाईहरूको त्यस्तो धेरै कठिन समय छैन। अलिकति ग्रह शान्ति केही उपायहरू गरेर अगाडि बढ्दा अझ बेटर हुन्छ। लगानीकर्ताहरूका लागि समय मध्यम किसिमको छ। लगानी गर्ने जनले अलिकति आफ्नो चिना टिप्पण कुण्डली पनि हेराएर अगाडि बढ्नुहोला। लगानीकर्ताका लागि मध्यम छ। दाम्पत्य सम्बन्धमा पक्कै पनि समधुरता छाउने कोसिस हुनेछ। हानि नोक्सानीका दृष्टिकोणले हेर्ने हो भने अलिकति त्यही यो मानसिक रूपमा चाहिँ हानि नोक्सानी, अलिकति अशुभ समाचारहरू र जस्तै यो अलिकति तन्त्र मन्त्रका दुःख तपाईलाई चाहिँ हुन सक्छ भन्ने देखिन्छ। भाग्यको साथ त हुने तर अलि ढिलो हुने। 4 बजे भित्रै काम सम्पन्न भएमा 100 रुपियाँ मिल्ने थियो, 5 बजे भए 50 रुपियाँ मिल्छ। 4 बजे त 4 बजे काम सम्पन्न भयो, तर 4 बजेर 5 मिनट जाँदा सम्पन्न भयो, यता अफिसमा ढोका लगाइसक्यो, 50 रुपियाँ नै प्राप्त भयो भने जस्तो। भाग्य त भाग्य छ, भाग्यमानी हो मान्छे, तर अलिकति ढिलो भाग्योदयकारक समय छ। तपाईको लागि कर्म मजबुत नै देखिन्छ, मेहनत अत्यन्त गर्नुपर्ने देखिन्छ।
कर्म गरे अनुसारको फल मिल्छ, आत्तिनु पर्दैन। जागिरे जनहरूका लागि अलिकति कामको भार थपिन सक्छ, चाहे त्यो प्राइभेट होस् चाहे त्यो गभर्मेन्ट होस्, सरकारी जागिरे, प्राइभेट जागिरे, व्यवसायी सबैका लागि अलिकति भार थपिने खालको समय चाहिँ हो। असार 15 गतेबाट जब शुक्र ग्रहले राशि परिवर्तन गरेर आफ्नो घरमा वृष राशिमा लाभस्थानमा जानेछ असार 15 गतेबाट भने हरेक क्षेत्रमा रिलिफ मिलेको व्यवस्था महसुस गर्न सक्नुहुनेछ र यसमा सबभन्दा बढी फाइदा व्यापारिक वर्गहरूले चाहिँ लिनेछन्। व्यापारिक वर्गहरू सबभन्दा बढी लाभान्वित हुनेछन् र लगानीकर्ताहरूका लागि यो अत्यन्त लाभदायी हुनेछ। गीत सङ्गीत, कला, खेलकुद, साहित्यको क्षेत्रमा लागेका व्यक्तिहरूले पनि यो समयमा चाहिँ लाभ लिन सक्नुहुनेछ। खर्चको विषयमा त सुरुमै भने तपाईँहरूले सुन्नुभयो। समादरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूलाई मेरो यो प्रिडिक्सन गर्ने तरिका कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र भिडियो मन पर्यो भने एक सेयर गर्नुहोला। कमसेकम एउटा साथीलाई त भिडियो सेयर गर्नुहोस्, कसैलाई नगरे पनि ज्ञान बाँडे पुण्य मिल्छ, सेयर गरिदिनु होला। र मसँग पर्सनली रूपमा भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर जिल्लावासी विदेशमा रहेका जनहरूले वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा कन्ट्याक्ट गरी लाभ लिन सक्नुहुनेछ। भिडियो यतिन्जेलसम्म हेर्नुभयो, मन पराएरै हेर्नुभयो होला। अन्तिमसम्म भिडियो हेर्ने व्यक्तिले मलाई फेसबुकमा पनि साथी बनाउनु होला। एकलव्य आचार्य मेरो आइडी रहेको छ, हजुरहरूले साथी बनाउन सक्नुहुनेछ। भन्दै तपाईँको दिन शुभ होस्। अन्तिमसम्म भिडियो हेर्नुभयो, धेरै धन्यवाद। अहिले भने बिदा हुन्छु।